पनि फिल्म स्टाइलमा ढालेर प्रस्तुत गर्ने कोसिस गरिरहेको छ। त्यही भएर
कौन है ये लोग? कहां से आते हैं ये?
अहिले फेरि पुरा यहाँ अब क्यामेरा लिएर हिँड्छु नि त, अनि युट्युबर ए युट्युबर आयो युट्युबर, बोल्नुहुन्न नि अचल त, पन्नु पछाडि कुरा हार्नुपर्छ। ल केटा, इन्द्रे चाहिँ नेपाल आएर चितवन हल्लाउँदै तिमीहरू चाहिँ कहाँ हो भन्दै
कौन है ये लोग? कहां से आते हैं ये?
मेरो सालीहरू र केटा के अरे नाम एन्जल हाई भनिदिनु ल। ल देखिरहेको नि, यता फेरि ट्विङ्कल ट्विन्स ट्विङ्कल ट्विन्स सालीहरू। अब सानो हुँदाखेरि अब साह्रै जिस्काउँथे, अब तरुनी भएन, अझै ठुलो भयो त भेनाले जिस्काउँछ तिम्रो। कस्तो आहा थाहै छैन मेरो अनुहारै आएन यहाँ। अब बल्ल आयो क्या। हेलो सबैजनालाई नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। अनि शुभ दिन स्वीकार्नुहोस्, मोबाइलको सिसाबाट भए पनि ढोक टक्राएँ। अनि अहिले चाहिँ हामी खैरेनीदेखि चितवन सम्मको यात्रामा जस्तो लाएर बुढी छोराछोरी अनि म यात्रा गर्दैछौँ होइन। हजुरहरूले अब के रहेछ कसो रहेछ भन्ने कुरा चाहिँ थम्बनेल र टाइटल हेरेर पनि थाहा पाउनुभयो होला होइन। देखाउन मिल्ने जस्तो केही त्यस्तो आकर्षक चिजहरू त्यस्तो भयो भने चाहिँ भिडियो अब हुन्छ होला, नत्र भने अब यहाँबाट चितवन पुग्दासम्म के कसो हुन्छ त्यो चाहिँ अब हेरौँ। त्यही हो, अब यस्तै छ के अरे। अब इन्द्रले हँसाउँछ रुवाउँछ, अब त्यस्तै हो। अब ल केटा, तेरो दाइले अब भ्लग पनि फिल्म स्टाइलमा ढालेर प्रस्तुत गर्ने कोसिस गरिरहेको छ। त्यही भएर
कौन है ये लोग? कहां से आते हैं ये?
अब आओ जोडिम भन्छु के अरे म चाहिँ होइन। के कस्तो छ अब त्यही अनुसारले अब साथ सपोर्ट कमेन्टमा माया गरिदेऊ, के हो कसो हो भयो भएन होइन। अब त्यही हो। ल हामी चाहिँ अब हिँड्ने तर्खरमा छौँ। अब अघि नै खिच्नुपर्ने भिडियो अब त्यस्तै भयो। अब अहिले यहाँ वर आयो, के अरे खैरेनी चोकदेखि वर, कतिले देख्नुभयो भने चिन्नुहुन्छ पनि होइन। बाटोको छेउमा उभिएर अब लाग्नुपर्छ। माधव दाईले फोन गर्नुभएको रहेछ, के गर्ने दाई, अब आफू त अब परिवार लिएर आफन्तलाई भेट्दा के गर्दा अझ ठिक्क छ, कहिले सकाउने थाहा छैन। अब पूर्वतिर जाँदै हुनुहुँदो रहेछ, अब फ्री भएको भए म पनि जान्छु दाई भन्थेँ होला। हाम्रो माधव दाई र मुनु भाइ ठिकै छ, आउनु न, फर्केर आउनु, अनि त्यसपछि यतैतिर घुमाउँला। अब के गर्ने केटा, यस्तै हो है। अब जन्मिएपछि बाबुआमाले अब इन्द्र नाम राखिदिनु भयो होइन। इन्द्रबाट फेरि अब गाउँ समाजमा इन्द्रै भइयो। अब इन्द्रैबाट पनि साथीभाइको नजरमा अब त्यही हो, झैझगडा आउँदाखेरि आन्द्रै भइयो। अनि विदेशतिर गएपछि फेरि अब चस्मा लाउँथेँ, आँखाको हल्का समस्या थियो, चस्मा लाउँथेँ, अनि केटाहरूले फेरि चस्मै राखिदिए। अहिले फेरि पुरा यहाँ अब क्यामेरा लिएर हिँड्छु नि त, अनि युट्युबर ए युट्युबर आयो युट्युबर, बोल्नुहुन्न नि अचल त, पन्नु पछाडि कुरा हार्नुपर्छ। त्यही हो है। अब यहाँ यात्रामै छौँ हामी। अब बाटो त फेरि फिलिली छ के अरे, अब त्यही पनि अब एक्लै भए त म त कति छिटो पुग्थेँ हो, 100 किलोमिटर हो। अब परिवार अब बच्चासँग त्यो पनि खै कस्तो भयो, अहिलेसम्म केही भएको छैन के अरे, पछाडि बसे आएन बाबाले छेकेको छ, हावा छेकेको छ।
जाऊँ है। तिमीलाई सास फेर्नु पनि गाह्रो भयो क्या हो? भएन, अलि बिस्तारै जाउँ कि यति? आँखामा हान, बिस्तारै जाउँ त्यसो भए है। झोला छ कि नै? झोला छ कि नै? अस्ति यहाँ काँक्रा खसेर मिनेल केही केही क्या जस्तो लाग्यो मलाई त यार। अब झिल्लै थिएँ, बाँधेको कि यस्तै गरेर बाँधेको, तर बाँधै भएन त क्या, बुझेनौ? 2 किलो काँक्रा स्वाहा भयो, कहाँ खस्यो खस्यो थाहै भएन। अनि अर्को कुरा भिडियोको सुरुवातमै भन्छु भनेको थिएँ हजुरहरूलाई होइन, कस्तो बिर्सेछु होइन, त्यसको लागि सरी। यो बिहेको, मेरो माइलो दाजुको बिहेको 3वटा भिडियो चाहिँ रिमुभ हुनेवाला छ युट्युबबाट। कतिले फलो गर्नुभएको छ, सब्सक्राइब हान्नु भएको छ, म अनि मेरो भिडियो हेर्नुहुन्छ, उहाँहरूलाई जानकारी गराइराखौँ। किन भन्दा त्यो ब्याकग्राउन्ड म्युजिकले कपिराइट आउँछ भन्ने मैले हल्का अनुभव त थियो, तर पनि ठिकै छ, हेरौँ न के हुन्छ भनेको। अनि 3वटा भिडियोसम्म कपिराइट आयो भने चाहिँ युट्युब आइडी नै उड्छ अरे। सो मैले सायद काटकुट पारेर फेरि रिअपलोड हान्नेवाला छु। अनि म्युजिक, जुन म्युजिकवाला भिडियो छ त्यो चाहिँ फेसबुकमा अपलोड गर्नेवाला छु। मिलाएर हेर्नुहोस् अनि त्यही अनुसारले बुझ्नु न है। ल केटा हेर, तेरो दाईको क्यामेराको सेटअप चाहिँ यस्तो छ है आजको। फेरि देखायो भन्लाउ, अब आन्द्रा भुँडी त देखाइसकेँ, अब यो देखाउनु त हेर न यस्तो। फेरि त्यो लौरो चाहिँ अब फ्यामिलीसँग यता बटार उता बुटुर, त्यही भएर यति यसरी बोलेर खिचिरहेको छु। बेला बेला चेन्ज भइरहेको हुन्छ क्यामेराको सेटअप चाहिँ। अहिले चाहिँ हामी यहाँ डाउन नाकालो उकालो कटेर फेरि ओह्रालोतिर। नानु के भयो? के भयो नानुलाई? के भयो छोरी? बस्यौ? भयो? ए यो चाहिँ हाम्रो प्रकाश साथीले दिएको गिफ्ट है। अझै केटा मलाई के के चाहिएको छ यार, यो पनि चोरिसक्यो, यताबाट यसो घुसारेर मिलाएको छु। तेरो दाइ बनाउँछ, यसो छर्कने ल्याउने आउने बेला भएको छ केटा हो तिमीहरूको, यसो सम्झिने कन्ट्याक्टमै रह है। ल जाने। ल गाइस, अहिले चाहिँ हामी यो अरुण खोला भन्ने ठाउँमा है। अब पानी सर पनि धरतीतिर झर्नु भएको छ, अनि एकैछिन दुःख दिनुभयो, हल्का बिदु हुन थाल्नु भएको छ। अब चाहिँ चलिदिनुपर्छ। ओह, उता कपडाहरू पनि भिज्नु भएको छ हल्का, अनि आँखा सरले पनि टालिनु भएको छ, सुनिनु भएको छ, टालिन खोज्नु भएको छ। त्यसै त सानो आँखा। ए के गर्ने, बाइकमा हिँड्दा हावाले हान्छ। ल अब चाहिँ चलिदिनुपर्छ है त। यहाँ भिड निकाल्नु त अहिले रोक्न पाइन्न नि यहाँ। खोला।
चाहिँ नेपाल आएर चितवन हल्लाउँदै तिमीहरू चाहिँ कहाँ हो भन्दै
कौन है ये लोग? कहां से आते हैं ये?
अहिले यो शहीद चोकबाट भित्र छिर्नु ला है। अब यहाँबाट धेरै लाग्दैन, 10 मिनटमा पुगिन्छ। फलफुल किन्न गएको थिएँ, कहाँ गयो मान्छेहरू? हुन्छ हुन्छ, यसो नाटक गरेको ल हेर केटा तेरो दाइलाई युट्युबमा। ए अलिक उता गयो के? कता गयो? ए कहाँ जान्छ?
बसेर खाऊ। बदाम पुऱ्याइदिउँ। खान्छ बदाम।
ए हाम्रो भाउजूहरू पनि छ्वाक्कै आउँछ क्या यो एलइडीमा पनि, कति 32 इन्चको एलइडी छ्वाक्कै आउँछ क्या, जस्ताको तस्तै। त्यही भएर म भन्छु हजुरहरूसँग ल्यापटप छ भने ल्यापटपमा हेर्न पनि मजा आउँछ, ल्यापटपमा यस्तो टिभीमा।
टिभी हेर उहाँ।
ए 11। यो पनि भिडियो बनाएको देखिमै को एन्जल? ल एन्जल ठुलो हो नि त। ल खै यहाँ मेरो सालीहरू हेर केटा, के अरे नाम एन्जल हाई भनिदिनु ल। ल देखिआएको नि। यता फेरि ट्विङ्कल, ट्विन्स, ट्विङ्कल, ट्विन्स सालीहरू।
ट्विन्स भन्नु न,
अब सानो हुँदाखेरि अब साह्रै जिस्काउँथे, अब तरुनी भएन, अझै ठुलो भयो त भेनाले जिस्काउँछ तिमीहरूलाई।